यहाँहरू सबैलाई नमस्कार। आज हामी केही सुखद पनि छौँ र केही दुःखद पनि छौँ, दुईटै कुरा जोडिएको छ। सुखद यो मानेमा छौँ कि एसएलसीको रिजल्ट अहिले सरकारले एनाउन्स गरेको समयभन्दा अगाडि नै आएको छ, धेरै समयको ग्याप छैन, सबैले आफ्नो नतिजा पाइसक्नु भएको छ र प्राय देखिँदै गर्दा उत्कृष्ट नतिजा वा चाहिँ राम्रै नतिजा भनेर चाहिँ फेसबुकमा देखिएको छ। यसलाई हामीले सुखद समाचार नै मान्नुपर्छ होला। र दुःखद समाचार चाहिँ यो मानेमा छ कि वीरगन्जको एकजना 15 वर्षको बाबुले आत्महत्या गर्नुभयो। हामी सबैलाई एउटा कुरा के थाहा छ भने बालबालिकालाई कहिल्यै पनि माया गर्नुपर्छ। बालबालिका भनेको भोलिको कर्णधार हो वा देशको एउटा शान हो वा देशको एउटा अभिभारा हो भन्ने कुरा सुनिराखेका छौँ। तर हामीले थोरै सोच्नुपर्ने के छ भने बालबालिका भनेको वर्तमानको हिस्सा पनि हो, अहिलेको हिस्सा पनि हो। हामी कुनै पनि काम गर्छौँ भने धेरै कुराहरूमा बालबालिकाहरूलाई पनि आबद्ध भएर भएका कामहरू धेरै सक्सेस भएका छन्। हामीले आफ्नो घरमा भएका बालबालिकाहरूलाई धेरै कुराहरू गर्दै गर्दा शिक्षा दीक्षा त दिन्छौँ, तर उनीहरूलाई कसरी व्यवहार गरिराखेका हुन्छौँ भन्ने कुरा हेर्न जरुरी छ। कुनै पनि छोरालाई होस् वा छोरीलाई होस्, हामीले राम्रोसँग पढ बाबु, यति पढ बाबु, यसरी गर बाबु सुझाव पनि दिइराखेका हुन्छौँ, उनीहरूलाई नपुगेका चिजहरू पुर्याइदिई पनि राखेका हुन्छौँ र शर्त अनुसार गरिराखेको भान भइरहेको छ। जस्तै तिमीले एसएलसी पास गर वा +2 पास गर, तिमीलाई यो चिज ल्याइदिन्छु। एउटा खुड्किलो पनि यो पनि हो, किनभने पढ्नको लागि इन्करेज गर्नको लागि। तिमीले एसएलसी पास गर, +2 पास गर, 1 पास गर, म यो चिज ल्याइदिन्छु, वा तिमी यो डिभिजनमा चाहिँ पास गर्यो भने मैले यो कुरा दिन्छु। एउटा पाटो छ, यसले चाहिँ मोटिभेसन पनि गरेको भन्ने बुझिन्छ, उसलाई पढ्नको लागि उत्प्रेरणा पनि दिएको भन्ने बुझिन्छ। यसैमा अर्को पाटो के छ भन्दा यति पर्सेन्टेज ल्याउनको लागि चाहिँ नि बाध्य बनाउने र उसको मनलाई नबुझिदिने। तिमी यति जिपिए ल्याऊ, यति जिपिए ल्याऊ, यसो गर, उसो गर, उसो गर भनेर उसलाई चाहिँ बारम्बार बोझ दिइराख्ने अवस्था पनि छ। हामीले बालबालिकालाई कम्तीमा आत्मस्वावलम्बन हुन सिकाउँ। बालबालिकालाई समाज के हो, घर परिवार के हो, अनुशासन के हो वा हामी को हो, हामीले के गर्नुपर्छ भन्ने कुरा सिकाउँ। तर त पढ, त डक्टर बन, त पाइलट बन, त इन्जिनियर बन भन्ने जस्ता शर्तहरू चाहिँ सकेसम्म नदिउँ। यसले घातक बनाउँदो रहेछ। एउटा राम्रो डक्टर हुनुहुन्छ, नाम भन्न मिल्दैन, उहाँ आफै मानसिक स्वास्थ्यमा काम गर्नुहुन्छ, तर उहाँले आफ्नै छोरो गुमाउनु भयो। कारण के थियो भन्दा छोरोलाई इन्जिनियर बन्न मन लागेको थियो, तर उहाँलाई पनि मनोचिकित्सक बनाउन चाहनुहुन्थ्यो। त्यो कारणले गर्दा एउटा मनोचिकित्सकले जसले मनको क्षेत्रमा काम गर्छ त्यो मान्छेले चाहिँ आफ्नो छोरो गुमाएको छ। हामीसँग बालबालिका छन्, उनीहरूलाई हामीले गर्नुपर्ने के हो भन्दा सही संस्कार सिकाउने हो, घरका कामहरू सिकाउने हो, बाहिर यसरी काम गरिन्छ भनेर सिकाउने हो, सँगसँगै आफूले पनि गर्ने हो। त्यो गर्दै गर्दा उनीहरूलाई यो गर्नुपर्ने रहेछ भन्ने फिल गराउने हो। तर तैँले यो गर, त बच्चा होस्, तेरो चाहिँ के अरे क्षमता यो, तेरो सोच्ने यति अधिकार छ, तेरो यो छ ऊ छ भनेर कसैलाई पनि सजेस्टिभ तरिकाले गऱ्यौँ भने त्यो कुरा उसले पचाउन पनि सक्छ, नपचाउन पनि सक्छ। मायाको नाममा धेरै माया पनि देखाउनु हुँदैन भन्छ। जस्तै तपाईँले सधैँको बर्थडेमा चाहिँ कसैलाई गिफ्ट ल्याएर दिनुभयो, छोरालाई छोरीलाई ल्याएर गिफ्ट ल्याएर दिनुभयो, तर कहिलेकाहीँ तपाईँले गिफ्ट दिन सक्नु भएन भने बुवाले वा आमाले त मलाई माया गर्नु हुँदो रहेछ भनेर उसले गलत कुरा चाहिँ सोच्न सक्नुहुन्छ। त्यो कुरालाई हामीले सावधान भइदिनु पर्यो। अर्को कुरो, कुनै पनि बच्चालाई अहिले छैन है, अहिले गाह्रो छ है, तपाईँसँग होला केक किन्ने पैसा पक्कै होला, वा उसको बर्थडे सेलिब्रेसन गर्ने वा उसलाई अझ अनेक चिज किनिदिन सक्ने पैसाहरू हुनसक्छ। बिस्तारै बानी चाहिँ के बसालौँ भने अहिले छैन है, पछि गरौँला है, अलिकति यो शब्द पनि फ्यामिलियर गराइदिनुपर्छ जस्तो लाग्छ। किनभने पछि गरौँला है भन्दै गर्दा ए अहिले त चाहिँ रहन्छ, त्यो भएर पछि गर्ने भन्नुभएको रहेछ भन्ने फिल पनि त्यत्तिकै गराउनु जरुरी छ। मायाको नाममा सबै कुरा दिन थालियो भने पनि त्यसले राम्रो काम गर्दैन। यस्तै जस्तो एसएलसीमा यो डिभिजन लिएर आइज, प्लस टूमा यो खालको डिभिजन लिएर आइज, ब्याचलरमा यो खालको लिएर आइज, मास्टरमा यो खालको लिएर आइज। मास्टरसम्म त मान्छेले बुझ्छ, प्लस टूसम्म चाहिँ गाह्रो गाह्रो हुन्छ। त्यो मान्छे मेच्योर भएर आफैले बुझेर ल ठिक छ बुवा आमाले भन्नुभयो तर मैले चाहिँ यो गर्ने हो भन्नु र नबुझिकन बुवाले यो भन्नुभएको थियो घर चाहिँ के अरे यो भयो भने त यो भएन भने त घर छिर्नै दिनुहुन्न भन्ने खालको अवस्था ल्याउनु चाहिँ हुँदैन। त्यही भएर बालबालिकालाई माया पनि दिउँ, मसँग छैन भन्ने कन्डिसन के अरे व्यवहारलाई पनि कन्डिसन बनाऊँ र सँगसँगै उनीहरूसँग सहकार्यको पनि आवाज गरौँ, जसले गर्दा न्यूनतम यस्ता घटनाहरू चाहिँ फेरि फेरि नदोहोरिउन्। अरू केही विषयमा बुझ्न मन छ भने मलाई कमेन्ट गरेर वा चाहिँ मेसेन्जरमा सोध्न सक्नुहुन्छ वा फोन पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। र जसको मृत्यु भएको छ उहाँकोलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि छ। यस्तै यस्तै कुराहरू फेरि फेरि नदोहोऱ्यौँ, किनकि एकचोटि यो दोहोरियो भने यसले अरू बच्चाहरूलाई पनि प्रभाव पार्न सक्छ। त्यो कारणले गर्दा अब यस्ता कुराहरू चाहिँ हाइलाइट गर्ने तरिकाले पनि नहेरिदिउँ। यो एउटा सचेतनाको लागि चाहिँ बनाउन मन लागेको कारणले बनाएको, धेरै भयो मैले भिडियो बनाएको थिइनँ यो विषयमा। सबैलाई समान व्यवहार गरौँ, छोराछोरीलाई सँगै लिएर हिँडौँ, सामाजिक काममा, घरका काममा, सबै कामहरूमा चाहिँ सहकार्य गरेर हिँडौँ। तर उनीहरूलाई गाह्रो पर्ने खालका, उनीहरूलाई भविष्यमा टेन्सन हुने खालका, अहिले तत्काललाई गाह्रो हुने खालका कुराहरूबाट चाहिँ सकेसम्म जोगाउँ। हस्, धन्यवाद, नमस्कार।